सागर र कान्छी भएकै कोठामा सलिना खोज्दै खोज्दै आइपुगिन् र खोज्दै खोज्दै आइपुग्ने क्रममा सागरको मालिकसँग भेट भएपछि सागरको मालिकलाई सलिनाले सोधिरहेकी हुन्छिन्, सर यहाँनिर सागर यहीँ घरमा बस्नुहुन्छ हो भनेर सोधिसकेपछि हो, सागर यहीँ घरमा बस्नुहुन्छ र मेरै कम्पनीमा काम गर्नुहुन्छ र म सागर बिना बाँच्न सक्दिनँ सर, सागरलाई कुरा गरिदिनुहोस् न, बोलाइदिनुहोस् न भन्दै सलिनाले बिन्ती बिसाइरहेकी हुन्छिन्। तर सागरको सरले पनि मालिकले पनि बोलाउन सकिरहेको हुँदैन। म धेरै समस्यामा परेको छु, सहरमा आएको म एक्लै छु, काम पनि पाएको छुइनँ भन्दै सलिनाले बताइसकेपछि सागरको मालिक अर्थात् सागरको सरले भने, ल ठिकै छ, भोलिबाट मेरो अफिसमा चिया पकाउने मान्छेको आवश्यक भएको थियो, भोलिदेखि आउन भनेर भनिसकेपछि सलिना खुसी भएर त्यहाँबाट जान्छिन्। हुन्छ सर, म भोलि कति बजी आउनु भन्दै सलिनाले सोधिरहेकी हुन्छिन्। तर सलिनाको योजना भने अर्कै हुन्छ। सलिनाले सागरसँग बिहे गर्ने र सागर र कान्छी बीचको सम्बन्धलाई छुट्याउने धेरै कोसिस गरिरहेकी हुन्छिन्। सलिनाले सोचिरहेकी हुन्छिन्, मेरो बाल्यकालको साथी सागरलाई जसरी भए पनि मेरो बनाउँछु भन्दै मनमा धेरै कुराहरू सोचेर अगाडि बढिरहेकी हुन्छिन्। तर उता सागरले भने बिहे गरिसकेर कान्छीसँग बिहे गरेपछि छोरी समेत जन्मिसकेकी हुन्छिन्। तर सलिनाले त्यो कुराहरू सोचिरहेको हुँदैन। अर्काको घरबार घर व्यवहारहरू बिगार्नु हुँदैन, भत्ताभुङ्ग बनाउनु हुँदैन भन्दै मनमा एक पनि सोचिरहेकी हुँदिनन्। तर सलिना जसरी भए पनि मेरो बाल्यकालको साथी सागरलाई नै म मेरो बनाउनु पर्छ, मेरो पनि त सागर बाहेक अरू कोही छैनन् भन्दै सागरको मालिकसँग पनि गुनासोहरू पोखिरहेकी हुन्छिन्। यता कान्छीलाई भने घरबाट निकाल्नको लागि अनेक षड्यन्त्रहरू रचिरहेकी थिइन् सागरको मालिकको श्रीमतीले। तर कान्छीले भने सबै कुराहरू थाहा पाइसकेकी थिइन्। कान्छी छतमा काम गर्दा गर्दै कान्छी भएको ठाउँमा पुगेपछि सागरको मालिकनीले भनिरहेकी हुन्छिन्, कान्छी तिमी यहाँबाट आज जसरी भए पनि घर छोडेर जाऊ। किन म घर छोडेर जानु भन्दै कान्छीले फनक्क फर्केर त्यही सागरको मालिकको श्रीमतीको भोइस रेकर्ड गरिरहेकी हुन्छिन्। र मैले तिम्रो भोइस रेकर्ड गरेको छु, तिम्रो कर्तुतहरू मैले बाहिर निकाल्नु चाहेँ भने अहिले तत्कालै तिम्रो कर्तुतहरू व्यवहारहरू तिमी कस्ती छौ भन्ने सबै निकाल्न सक्छु, तर तैँले मलाई केही गर्न सक्दैनस् भन्दै कान्छीले भनिसकेपछि ती सागरको मालिकको श्रीमती भने केही गर्न नसकेर तल वासरुममा आएर नुहाउँदै चिच्याउँदै कराइरहेकी हुन्छिन्। अब म के गरौँ त, मेरो श्रीमानले थाहा पायो भने मलाई के गर्छन् होला त, यो घरैबाट निकालिदियो भने मेरो पनि बेहालत हुन्छ भन्दै मनमा कुराहरू खेलाउँदै एक्कासी कराउँदै चिच्याउँदै हुन्छिन्। र सागरको मालिकको बहिनीले भने, होइन भाउजू किन कराइराख्नु भएको छ, के भयो भन्दै सोधिसकेपछि होइन म नुहाउँदा नुहाउँदै लडेकी छु, त्यसैले कराएको मात्रै हो, केही भएको छैन बहिनी भन्दै भनिरहेकी हुन्छिन्। अब के हुन्छ होला त, सागर र कान्छीलाई घरबाट निकाल्छन् कि ती सागरको मालिकको श्रीमतीलाई नै घरबाट निकालिदिन्छन्? पक्कै।